खायो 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 खायो, जेरी अन टपले नेपाल खायो, नेपालसँगै जापान पनि खायो, अब विश्व खाने संकेत देखिएको छ। चलचित्र जेरी अन टपको धमाका यस्तो बवाल भइरहेको छ कि, यस्तो बवाल भइरहेको छ कि आज 21औं दिनसम्म आइपुग्दा पनि चलचित्रले हैन धमाका मचाइरहेको छ। अहिले चलिरहेका चलचित्रसँग पनि टक्करको व्यापार गर्न सफल भएको छ। जेरी अन टपको धमाका देखेर सबैजनाको सातो पुत्लो गएको छ, आगो बालेको छ, बक्स अफिसमा धमाका मचाएको छ भन्दा फरक नपर्ला। चलचित्र जेरी अन टपले बक्स अफिसमा हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, धमाका छ कि छैन, कति कमाउला आजको दिनमा, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। 2082 साल लागेपछि हैन नेपाली चलचित्र क्षेत्र ओह्रालो लागेको थियो कि ओह्रालो लागेको नेपाली चलचित्र क्षेत्रलाई कसले उठाउला, कसले उठाउला, यो सुरुवात कसले गर्ला भनेर सबैजनाले सोचिरहेका थिए। र यो सुरुवात कसले गरेको छ त, विशेष गरी अहिले आन्दोलनको कारणले गर्दाखेरि कस्ता कस्ता फिल्म आए, कस्ता कस्ता फिल्म आए, ती फिल्मले हैन बक्स अफिसमा पानीको पा माग्न पाएनन्। हेर्नुहोस् त, दशैंको बेलामा रिलिज भएका त्यस्ता धमाकेदार खुङखार तिनटा फिल्मले पनि बक्स अफिसमा माखो मार्न सकेनन्, बक्स अफिस हल्लाउन सकेनन्। जुन फिल्मको बजेटकै कुरा गर्ने हो भने हैन एकदमै हाई थियो। यस्ता यस्ता फिल्मले पनि उठाउन नसकेको नेपाली चलचित्र क्षेत्र अब त सुतेको सुतै हुन्छ होला, कसले उठाउने भनेर यहाँ चर्चा भइरहेको थियो। फाइनली अनमोल केसीले यो सुतेको नेपाली चलचित्रलाई उठाउने प्रयास गरे, उनले उठाउने प्रयास गरे। अब बाँकी फिल्महरूले पनि बक्स अफिसमा धमाका मचाउँदैछन्, तर सुरुवात कसले गरे भन्दा अनमोल केसीले। सुरुवात चाहिँ अनमोल केसीले गरेका छन्। जेरी अन टपले यति बेला बक्स अफिसमा धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग लगभग 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। यानि हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 11 करोड 40 देखि 45 लाखसम्मको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। भनेपछि धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। चलचित्रले हैन यस्तो बवाल गरेको छ कि, यस्तो बवाल गरेको छ कि बवाल पनि डराएको छ। र अब यो फिल्मले नेपालमा त धमाका मचाइरहेको छ, देश विदेशमा पनि आगो बाल्दैछ, देश विदेशमा पनि आगो बाल्दैछ। र देश विदेशमा समेत यसले यति धेरै कमाउनेछ, यति धेरै कमाउनेछ कि अब के गर्ने र कमाइ पनि डराउनेछ। अहिलेसम्म वर्ल्ड वाइड रूपमा लगभग लगभग 18 करोड 19 करोडसम्म कमाइसकेको होला फिल्मले। त्यति त 100% कमाएको छ, किन भन्दा विदेशमा पनि धमाका मचाएको छ, नेपालमा पनि धमाका मचाएको छ। जेरी अन टपले आगो बालेको छ भन्दा फरक नपर्ला। अब यो चलचित्रको होइन, विशेष गरी आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, धमाका छ कि छैन त, तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। जेरी अन टप कस्तो छ इटरीतिर हेरौँ त, हल्का फुल्का देखिएको छ है। विशेष गरी अहिले कस्तो छ भन्दा अब अन the spot ticket ड्याङ्का ड्याङ बिक्री भएको छ है भाटभटेनी। ल हेर्नुहोस्, भक्तपुर भाटभटेनी है, हल्का फुल्का देखिएको छ। बिहानमा यतिको देखिनु भनेको राम्रै हो भन्नुपर्छ। त्यहीमाथि पनि फिल्मले आज 21औं दिनमा पाइला टेक्यो नि त। 21औं दिनसम्म पनि अब सुरुवातीमा जस्तो डेन्जर त हुँदैन नि त होइन, बिस्तारै हल्का कम त भइहाल्छ नि होइन, त्यस्तो सोचौँ। तर पनि 21औं दिनमा हेर्नुहोस् त यतिको धमाका एफक्युबमा अहिले देख्नुभयो नि, यो धमाका हुनु भनेको यसलाई सामान्य भन्न मिल्दैन कि, सामान्य होइन यो। हेर्नु त एफक्युबमा ए आमा डेन्जर भएको रहेछ यार, ए आमा एफक्युबमा त पाथीभारा सिने प्लाजा बिर्तामोड, बिर्तामोडमा चाहिँ खाली छ है, बिर्तामोड हल्का फुल्का देखियो। ल हेर्नुहोस् नारायणघाट, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, उडी बाबा हेर्नुहोस् है, हल्का फुल्का कतै बवाल पनि देखिएको छ, कता खाली खाली पनि देखिएको छ, तर चिन्ताका कौना बात छैन, फिल्मले आज पनि बवाल गर्छ कि बवाल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, बिएसआरतिर हल्का हल्का हल्का। ल हेर्नुहोस्, सिटी स्क्वायरतिर हेरौँ। ल हेर्नुहोस् सिटी स्क्वायरतिर रञ्जना सिनेप्लेक्स। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। दमौलीतिर कस्तो छ? दमौलीतिर नि खाली खाली देखेको छ है। तपाईँको अब बिहान बिहानै अब यस्तै हुन्छ होइन, चिन्ताका कौना बात छैन, किन भन्दा दिउँसो आएसँगै पक्कै पनि धमाका मचाउँछ फिल्मले होइन। ल हेर्नुहोस्, आज बिहिबार हो। वाइट छाया हल्का, छायामा हल्का। ल हेर्नुहोस्, ल हेर्नुहोस्, राइट कडक कडक। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। पोखरा टेट मलमा कस्तो छ हो? पोखरामा नि आज खाली खाली देखेको छ है। अब on the spot ticket selling बबाल होला, कस्तो हुन्छ त्यो त बेलुकासम्म थाहा हुन्छ, कतिको धमाका मचाउँछ फिल्मले होइन। ल हेर्नुहोस् है, लोत्से मलमा हेर्नुहोस् है, लोत्से मलमा सुन्धारा। ल हेर्नुहोस्, ल हेर्नुहोस्, म्याङ्गो जाना खैरानी चितवनमा हेर्नु त, भक्तपुर, कमल विनायक, पोखरा मिडटाउन। पोखरा मिडटाउनमा बरु अलिअलि बुकिङ देखियो है। ल हेर्नुहोस् है, मिडटाउनमा बबाल रहेछ। छ छ छ कालो टोपी भादगाउँले मेरो शिरमा ढल्केको छ छ। ल हेर्नुहोस् है, यस्तो छ अवस्था है। अब आजको दिनमा होइन एकदमै अब उल्का हुने अवस्था त छैन, तर पनि जेरी अन टपले होइन विभिन्न चलचित्रसँग प्रतिस्पर्धा गरेर आजको दिनमा पनि लगभग लगभग 20 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ। अब हेरौँ बेलुकासम्म अझै बबाल हुन पनि सक्छ। अन the spot ticket बबाल बिक्री भयो भने अझै बबाल पनि गर्न सक्छ। यदि तपाईँहरू पनि अनमोल केसीको ठुलो फ्यान हुन्छ, चलचित्र जेरी अन टपलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर hashtag Jerry on top, hashtag Anmol KC भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।